हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। म आज चाहिँ दार्जिलिङ गएको साहित्य सम्मेलनमा हाम्रो विनिता दिदीको फेरि अर्को नयाँ कथा सङ्ग्रहको लोकार्पण छ, सो त्यहाँ गएको। म कसको गाडीमा छु भन्दा चाहिँ हाम्रो दर्शनको गाडीमा छु। दर्शनले बाइक मात्रै होइन गाडी पनि कुदाउनु सिकिसकेको रहेछ। मुटुमाथि ढुङ्गा राखी चल्नु परेको छ भने जस्तो। म तर त्यस्तै त्यस्तो मान्छेहरूसँग चढेको छु, आजै सिकेको, आजै चढेकोहरूसँग चढेको छु हो। दर्शनले पनि सिकेको 10-15 दिन भयो होला। ठिकै छ, त्यो पनि दार्जिलिङ लगेको भन्छ मोरली। यहाँ त कुदायो भनेपछि माथि सकिहाल्छ हौ है।
माथि साइड हेर्नु मात्रै हो आफ्नो।
अँ
एक्सेल चाहिँ बनाउनै पर्ने पऱ्यो। यता छ हेर त।
साह्रो पऱ्यो नि। छ आइज न, आइज आइज।
सर डिलमा नभन है फेरि।
कस्तो छ घन्द्राइङ्गा भएर भयो भन्नु।
होइन हौ। हजुर।
छिर्छ होला त त्यो पिकअप। भर्खर सिकेको दाजु भन्न हौ।
भयो।
भयो,
अलिकति ब्याक गर्नु।
त्यसले पनि कसरी गर्छ ब्याक अन्त। छ हौ जग्गा आइज न, सिधा अलिक सिधा पार त। अँ अलिक उठाउनु छैन, डल्लै छ हौ।
फेन्सिङ छ नि, ऊ पछाडि फेन्सिङ छ। भयो।
अँ अब चाहिँ लु भर्खर सिकेको दाजु भन् त। भयो भयो,
आउनु न, अब चाहिँ काटिँदैन, लाग्छ।
भर्खर सिकेको। छे, म त यहाँ ठ्याक्क जाम भयो कि। खोइ कान्छा भाउजू के थुङ्बा रे? ए कान्ता,
चाहियो नि उसलाई।
यो त कत्रो ठुलो भएछ।
छेक देऊ न।
ए छेआकुलाई पर्ख ल, भात खाइहाल न। कस्तो ठुलो भएछ।
बस यहीँ बसेर।
अँ के राम्रै भएछ, जुङ्गा आइसकेछ तेरो।
हाई भन्थ्यो।
म त अघि बिहान भिडियो हेरेको थिएँ कि छैन तपाईँहरू जस्तो लाग्यो नि त।
छ नि।
भात खाइ खाएको नानी, अरे नौरन खाएको नानी यत्रो भइसकेछ।
मैले इचु पैसा के भन न।
यहाँ हेर्देऊ न, न यहाँ यी यता यता।
ए चाहियो नि अब, चाहियो नि है,
औ
चाहियो अब।
मैले मुख त दुख्छैन भन न।
खै एकछिन दिन पक्रिन्छु नि।
त दुख्छैन भन्छ न।
ए पप्पी गरिदेऊ। पुरा फ्यामिली बनाइसकेको रहेछ नि भ्लगहरूमा त हुनु बाउ छोरा अक्षय कुमार जस्तो लाग्छ म तिमीलाई चाहिँ त मिम बनाएर। ल कहाँ गएको? गतिलो भइसकेछ नानी त है। न लु पक्रा, मलाई खिचिदेऊ न।
यहाँ आऊ, यहाँ आऊ छिटो, यो लाउन आऊ।
ऊ एकछिन आमाले बोलाउँदैछ। ऊ चप्पल हेर, ऊ चप्पल चप्पल पहिला चप्पल चप्पल।
ऐ चप्ली। अँ
के खाएको
अघिल्ला चप्ली लगाएर पनि देखाइदेऊ न।
छेवर गर्ने बेला भइसकेको रहेछ अन्त। अब
अघिल्ला
ठुलो भइसकेछ नि हौ।
कहाँ गएको?
म यहाँ नेपाली साहित्य सम्मेलन एउटा किताबको उयो छ कि लोकार्पण, त्यहाँ जानुपर्छ हौ।
अँ
लु न तिमीले भिडियो गर्नु। ट्रेन आयो, ट्रेन ट्रेन। ए यहाँ नै हो का? कहाँबाट आएको होला हौ? ओ मान्छे हेर, यत्रो मान्छे गाउँ डल्लै आएको के हो है?
होला
रोक्दै हेर नि ट्रेन।
झन्डै झरेको ब्ल्याङ्केकी पठाएको यस्तो गरिदिनु, ब्ल्याङ्केकी पठाएको झन्डै ओर्ना उठाउनुमा भन्दा।
उहाँ हेर गाउँ डल्लै आएको होला है। आज धेरै दिन बाद चाहिँ म दार्जिलिङ आएको। टुरिस्टहरूको चलपल पुरा रहेछ। नेपाली साहित्य सम्मेलन भवन आइपुगिसकेको छु म। अब यो भित्र जानुपर्छ।
यहाँ होला भित्र हाम्रो दिदीको किताब लोकार्पण कथा सङ्ग्रह।
त्यसरी नै हामी एक्लो लुङदरका प्रकाशक सञ्जीव छेत्रीज्यू पनि जामले गर्दा बाटोमै हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ।
यो होला,
त्यसरी नै आजका सर्जक, एक्लो लुङदरका सर्जक विनिता छेत्रीज्यूलाई पनि
ठिकै हुनुहुन्छ।
म सादर अभिवादन गर्दछु। आजको यस महत् कार्यक्रमका अध्यक्ष आदरणीय गुरुमा सविता सङ्कल्पजीलाई आयोजक पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएर आफ्नो गरिमामय उपस्थिति दिनुहुने भारतीय नेपाली साहित्यकार, नारी साहित्यकार आदरणीय गुरुमा डाक्टर बिना हाकिमलाई
भक्कु बधैछ नाना, ल हुन्छ। उयो आएन अर्को नाना, उयो सिटोङको। हजुर
स्टोनको अपरेसन
आयोजक पक्षबाट हार्दिक
हुन्छ।
बिमारी छ।
स्वागत।
गुरुमालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब भने यहाँको हात हातमा यो पुस्तक आउनेछ र यहाँहरूले पढ्नु नै हुनेछ भन्ने हामीलाई लागेको छ। अनि अबको चरणमा हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ।
जुम हुनुपर्थ्यो यसले पनि होइन त, राम्रो हुँदैन नि।
नेपाली साहित्य सम्मेलनको यो प्रेक्षागृहमा एक्लो लुङदर दोस्रो कथा सङ्ग्रह
ए हुन्छ नि त है।
विमोचन भइरहेछ। लागिसकेको होला। हामीले मध्याह्न भोजन पनि व्यवस्था मिलाएका छौँ।
लु नाना,
हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ।
नाना त खिचिदियो यसले।
यहाँहरू अन्तिमसम्म नै रहनुहुन्छ नै भन्ने आशा छ। र अबको चरणमा आजको कार्यक्रमका अध्यक्ष।
हार्दिक अभिवादन, म विनिता छेत्रीको तर्फबाट स्वीकार्नुहोला। मेरो आदरणीय नाना कवि योगिता राई भन्नुहुन्छ कि मान्छेलाई बोल्नु आउने भनेको चित्त नबुझ्दा मात्रै हो, खुसीले पीडाले यसरी मन भरिँदा मान्छे बोल्नु सक्दैन भनेर उहाँले भन्नुभएको थियो मलाई एकपल्ट। आज मलाई त्यही याद आइरहेछ। मेरो अव्यक्त थोकहरू जति पनि छ मनमा त्यो पनि बुझिदिनु होला। कतिवटा कुरा मैले बोल्नु छुट्याएँ भने है। आफ्नो बहुमूल्य समय दिएर मेरो खुसीमा आज उपस्थित भइदिनु भएको छ। तपाईँहरू उहाँहरू नै हो जो मेरो पीडामा पनि एउटा प्रोत्साहन बनेर मसँगै सधैँ उभिदिनुहुन्छ है। एक्लो लुङदर, लुङदर एक्लो थियो, लुङदर एक्लो छ, म एक्लो भइनँ यो यात्रामा। र लुङदर खडा गर्नुमा आज सबैभन्दा मुख्य भूमिका जसले निर्वाह गर्नुभएको छ, जसको कारण यो किताब बजारमा आउन सम्भव नै थिएन। म त सर्जक मात्र हो, मैले लेखेर थमाइदिएँ, जिम्मेवारी उठाइदिनु भयो मेरो आदरणीय दादा सञ्जीव छेत्री।
है। साहित्यिक कार्यक्रममा चाहिँ को कोसँग भेट हुन्छ मलाई त्यही भएर खुसी पनि लाग्छ हो। यता हाम्रो गुरुआमाहरू हुनुहुन्छ, ऊ सँगै खाइदिउँ अब। तपाईँको सस झऱ्यो बहिनी, के छ? कति बेला आएको? अघि आएको? ओह्रालो फर्किने, ओह्रालो फर्किने। म जाम भएर ढिलो भयो नि। अँ ढिलो भयो। खदा अर्पण
भाइ कस्तो रहेछ, कस्तो रहेछ बिरयानी?
भोक चाहिँ लागेको हुनुपर्छ हो। बिरानो होस् कि बिरयानी मिठो हुन्छ।
यो दिदीहरू पनि हुनुहुन्छ।
आज फर्स्ट टाइम तपाईँहरूको घरमा आएको है। खानु नि त, खानु न।
आइपुगेको छैन रहेछ नि त।
ए ढिलो भयो तपाईँ। कति बादमा भेट भएको छु सबैजना। गुरुमा यता हेर्नुहोस् है, हाँस्नु अरे अलिकति सबैजना।
साहित्यिक कार्यक्रम चाहिँ रमाइलै हुन्छ। सबैजना आफ्नो वार्तालाप गरिरहेको छ, फोटो खिच्ने। साहित्यले चाहिँ यहाँ उमेरको लिहाज नहेरी सबै उमेरकोलाई अटाउँछ भनौँ न। मेरो उमेरको, मभन्दा सानो उमेरको पनि छ, ठुलो ठुलोहरू पनि छ। सबैजनासँग भेट्दा एकदमै राम्रो रमाइलो फिल हुन्छ। लेबुङ ओह्रालो हामी तल विनिता नानाकै होमस्टे गएको, यता सरन्जोको गाडीमा, यता हाम्रो पुष्कर जोजो हुनुहुन्छ। चित्रे है जो, यो ठुलो चित्रे सानो चित्रे यो
मेरो गाडी फर्स्ट यतै सिकेको
यहाँ सिक्नु भएको? धेरै भयो नआएको, स्कुल पढ्दा ओर्दा चाहिँ यो माथि माथि चोरबाटी हिँडेर पढेको।
हामी पनि हिँड्यो नि यो चोरबाट।
यहाँबाट हाम्रो घर तल छ नि त जो, यो बिन्ता नानाहरू गाउँदेखि वारिपारि क्या। हजुर, लेबुङ छ नि बेसेम स्कुल त्यहाँ। आज धेरै वर्ष बाद चाहिँ म यहाँ लेबुङको उसमा छु, बजारमा हो। मलाई एकदम नोस्टाल्जिक भयो, किनभने मेरो बचपनहरू यहीँ बितेको। कस्तो खुसी पनि लाग्यो, दुःख पनि लाग्यो, माया पनि लाग्यो। त्यस्तो त बदलेको त छैन रहेछ। देउसी खेले हुन्थ्यो नि हौ सरन जो यहाँ त, उहाँ नालबन गएको केटाहरूसँग क्या।
किन
तिमी चिन्छौ होला हौ, सुदीप चिन्छौ?
म त लेबुङ आउँदा नोस्टाल्जिक भयो, धेरै वर्ष भएको थियो नआएको, यादहरू आयो पुरा। यहीँ पढेको, यहीँ बढेको भनौँ। बदलिनु त त्यस्तो केही बदलेको छैन रहेछ। अब जानु चाहिँ
होइन, उयो सानो सानो पैसा
अब चाहिँ हामी याङ्कुतिर गइरहेको छौँ, यता बिन्ता नानाको होमस्टे। यति हो हामी जाने चाहिँ।
बुढो मान्छेहरू रौसिनुको लागि पछाडि पैसा
मलाई त पुरानो याद आयो, म चाहिँ यहाँबाट यस्तो जान्थेँ घर,
पछाडि लिएर नि हिँड्यो गाडी।
अब जानुपर्ने यता होला याङ्कु,
बहिनीकोमा सिक्नु छैन, कहाँ कहाँ अनि बुढोले आइ लगेर लियो नि त्यहाँ।
यस्तो यता रहेछ। यहाँ मुनिपट्टि कृष्ण अङ्कल भन्नेको दोकान थियो, उयो हो दोकान, त्यो दोकान अझै याद आयो मलाई।
हुन्छ हो।
धेरै बात आयो भन्ने आमा त, आफ्टर 14 वर्ष जस्तो बात आएको रहेछ म यहाँ।
म 11 12 सर्टिफिकेट पनि दिँदो रहेछ, 6 महिना पछि चाहिँ त्यहाँ उयो गर्नु पर्दो रहेछ त्यहाँ।
यो जग्गाहरू त त्यति बेला भर्खर बनाउँदै थियो त यो एनिमल उयो क्या।
बिरालो लगेर घरमा लगेँ, राम्रो देखेर त्यो पेडिग्री कि के मात्रै दिनु भनेको थियो, त्यो लग्दै थियो बिरालो
यहाँतिर चाहिँ म यस्तो थिएन केही पनि, यहाँतिर खेलेर हुर्केको हो।
पेडिग्री दिनु, भात खाने उसको उयो छैन अहिले, भात खाँदैन, अलिक पछिदेखि मात्रै भात खान आदत गर्नु भनेको थियो नि त।
कस्तो माया लाग्यो नि है तेरिको। यहाँ पर चाहिँ हाम्रो घर छ, यता चाहिँ
मन पराएको त्यहाँ पेडिग्री यसै मात्रै देखेर उयो गरेर त्यहाँको मासुको लिभर हुन्छ नि, डल्लै पोलेर दिएछ कि बिरालो त भोलिपल्ट त
यस्तो बनिसकेछ यहाँतिर। हेट नाना, म त 14 वर्ष बाद भनेपछि त अन्त यहाँ राख्थ्यो फोन कि नाना पहेँलो, यहाँ पार्लेजी बिस्कुट 3 रुपियाँ खाएर 7 रुपियाँमा चाहिँ उता घरमा फोन गर्थ्यो, यहाँबाट यहीँ राख्थ्यो।
त्यस्तो रहेछ यो घरहरू चाहिँ।
त्यस्तै रहेछ यो घरहरू, सेम चेन्ज भएको छैन। यहाँबाट तेर्सो जान्छ हाम्रो घर चाहिँ।
यता है।
हजुर, चिडियाकोठी क्या। तपाईँ त याङ्कुको त होइन नि, होइन ना? अँ अँ अँ
यहाँ मुनि
हजुर हजुर हजुर,
पछाडिको अङ्कलहरूले पनि दामी डान्स गर्दो रहेछ।
सबै नाच्नु लाग्छ।
हाई गरिदेऊ न। नान्नु पनि भेटिहालेँ, यस्तो उकालो आउँदा है भयो बाटो त हेर लु। हुन्छ, कुदाएकै हो नि हौ जो है गाडी,
ल्याउ न।
कुदाएको हो गाडी है।
दिदी भयो।
हाम्रो यस्तै थियो त, पिच भएर।
हाम्रो पनि यस्तो, तर बाटो चाहिँ ठुलो हाम्रो, चक्का मात्रै अट्दछ नि यहाँ त।
अँ
सक्छ हौ दा, आफ्नो नभए पनि अर्काको नानी बोकेर पुरै म त एक्सपिरियन्स पो छु त।
हिँड्थ्यो होला भनेर नि।
हिँड्छौ कि बोक्नु तिमीलाई? हिँड्दैन अरे।
त्यही हुँदै गरोस्, मान्छे खोजेर बोक्नु लाउनु।
अँ
हामीले बोकिहाल्थ्यो त अन्त, हामी
ल फाइनली आइपुगेँ यहाँ दिदीको होमस्टे।
पानी, चिसो पानी खाइदिउँ।
मिठास रहेछ नि त जग्गा, पुरा मन पऱ्यो नि।
रुम देखाइदेऊ, म गएर सुतिहाल्छु।
এখানে রুম আছে,
सिङ्गल रुम ওইদিকে আছে।
একজনে থাকবে ওখানে। হ্যাঁ,
রুম শেয়ার করবে না?
না না না, খালি একজনও থাকবে ওখানে।
আমি থাকবো ওইদিকে।
হ্যাঁ হ্যাঁ,
जमिन चाहिँ जोटले जमिन रहेछ यहाँ है।
बत्ती फुलिरहेपछि
मैले पारी गाउँबाट हेर्थेँ क्या त म सानो हुँदाखेरि त्यहाँबाट त्यो पारी चाहिँ कस्तो अब रुङदुङ भन्थ्यो केटाहरूले, खोला जाउँ भन्थ्यो, अब दिन्थेन हो।
यहाँ होला। ए टी गार्डन हो,
आज चाहिँ आइपुगेँ भित्ता, ऊ पारीतिर हेरी पठाउँथ्यो अन्त
भोटे बस्ती कतापट्टि हो?
त्यो माथि भोलि ऊ माथि
माथि उकालो।
उयो उदयग्रामहरू।
ओ मूल डाँडा क्या त, ऊ माथि मूल डाँडा हो। यो दुइटा सोती चाहिँ कुन चाहिँमा हो यो?
उदयग्राम।
त्यही त म कम्तीपल्ट थिएन, यो सोती हो कि ऊ सोती हो? यही सोती होला, सानो सोती छ नि यो मूल डाँडा।
फाइनली आइपुग्यो यहाँ।
त्यहाँदेखि गोडाउन उयो हो नि त यहाँनिर हो, यतापट्टिको।
होमस्टेको नाम त आतिथ्य के रहेछ, के होमस्टे अरे?
औ त्यहाँबाट हामी यसो
आतिथ्य,
हजुर,
गोडाउन क्या उयो चियाबारी
आतिथ्य।
आतिथ्य होमस्टे।
अतिथ्य।
उयो कहाँनिर उदयग्राम?
ए यहाँ रहेछ नि त आतिथ्य होमस्टे, याङ्कु दबाईपानी, mineral spring, Darjeeling.
अहिले हामी त्यो
Contact number पनि यहाँ रहेछ ऊ।
यो बिचको सोती हो, सानो सोती त्यो बिल्डिङ भएको
अब्बरै दामी रहेछ लोकेसनहरू, मन पर्यो।
माथि हो, उतापट्टि त्यो बिचको
यो माथि।
शान्ति फिल नै यो त है।
बादलले देख्दै गरेको।
हामी आज ल्यान्डिङ गर्ने जग्गा चाहिँ यो रहेछ। यहाँ कति राम्रो भ्यू देखेको। हाम्रो ठाउँमा हामीलाई त कति यति मनपर्छ भने अरू बाहिरबाट आउनेहरूले त त्यसै मन पराउँछ। ल यहाँ सुताइ हुने रहेछ आज हाम्रो। सिम्पल दामी रहेछ हौ, च्याट्टै परेको। अब आजको भिडियो चाहिँ म यहाँ समाप्त गर्न चाहन्छु। हाम्रो बार्बिक्यू पनि यहाँ हुँदैछ। यहाँ माथि चाहिँ तपाईँहरूले दार्जिलिङको रेयर भ्यू, यो दार्जिलिङ ब्याक साइडबाट देखेको एकदमै मिठास देख्दो रहेछ। हाम्रो जो जोहरू यहाँभित्र हुनुहुन्छ यता कस्तो दामी देख्दो रहेछ दार्जिलिङ। ल दार्जिलिङ हेर्दै हेर्दै म सबैलाई बाई बाई भन्न चाहन्छु। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ म यहाँ कन्ट्याक्ट नम्बर दिइहालेको छु। सो बाई बाई सबैजनालाई।
त्यहाँदेखि के भयो भने चाहिँ त्यो साथीसँगको प्रेमले चाहिँ।